ए बुवा चाहिँ यहीँ सुत्नुहुन्थ्यो?
81 हत्या भएको चाहिँ हत्या त्यस्तै 7 बजीतिर भयो कि हामीले चाहिँ अब 7:15 22तिर 20-25 कति मिनटतिर चाहिँ हामीले पायौँ। अब
हत्यारा चाहिँ प्रहरी आउने बित्तिकै भाग्ने कोसिस गर्यो कि?
होइन।
दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी धरान 5 आँपटारमा आएको छौँ। मृतकको घर चाहिँ यो छ, सुनसान छ। जहाँ पवन लिम्बू, तपाईँ यहाँ मृतकको चाहिँ के पर्ने?
पवन लिम्बू। म उहाँको ज्वाइँ पर्ने हो।
जय पर्ने हो।
हजुर।
अनि तपाईँको घर चाहिँ
मेरो घर चाहिँ यहाँ चौकी बाहिर धरान 19।
19। तपाईँले घटना घटिसकेपछि तपाईँले कतिखेर थाहा पाउनुभयो?
घटना घटेपछि चाहिँ म अब त्यस्तै 2-3 बजे थियो। अनि म अब घरमा एक्लै थिएँ, नानी हेर्दै थिएँ, अब लुगा सुगा धुँदै थिएँ। अनि फुपूहरू आउनुभयो। फुपूहरू आउनु हुँदा चाहिँ उहाँले के अरे बाबा खस्नुभयो भन्दाखेरि मैले सुन्थेँ, 2 बजी सुनेको यो घटना।
2 बजी यो घटना।
हजुर।
तपाईँले अब ती हत्यारा आरोपित हर्का राईलाई के भन्नुहुन्छ? यसरी आफ्नै साथीलाई यसरी हत्या गर्यो।
मारेको त उसलाई केस लागिहाल्छ होइन त, ऊ सजाय भोग्नुपर्छ, बिजोकै पाऱ्यो भनौँ न। उहाँ अब मेरो बुढी पनि उहाँको उसको छोरी पनि अब रुँदै रुँदै हिजो होइन बाबा भन्दै लडे बढे त्यहाँनिर बारीमा त्यस्तो भइरहेको थियो। अनि मैले सम्हालेर लिएर अहिले म यहाँ आउँदाखेरि चाहिँ घरमा अब कोही पनि हुनुहुन्न, सबै इलाकामा हुनुहुँदैछ। यहाँ पोस्टमार्टमको लागि अब यहीँ ल्याउने भनेको कुरा गर्दैछ, त्यही भएर हामी यहाँ बसेको।
अहिले ल्याउनुहुन्छ अरे?
अहिले ल्याउनुहुन्छ भन्नुहुन्छ।
लास यहीँ ल्याउने अरे?
हजुर।
अनि पोस्टमार्टम गरिसकेको?
छैन गरेको।
अनि पोस्टमार्टम नगरी किन ल्याउने त यहाँ?
होइन, गरिसक्नु भयो।
गरिसके त यहाँ ल्याउँछ।
गरिसक्नुभयो, यहाँ ल्याउनु, यहाँनिर अब ल्याउनुहुन्छ होला होइन। अब हामी चाहिँ यता भयो दोबारा भयो पनि थाहै छैन हामीलाई चाहिँ फोन गरेर अब यता उता यता न उता भइरहेछौँ, उताबाट लाने भन्छ भरे यताबाट लाने भन्छ होइन। अब यहीँबाट लाने भाइहरू भर्खर आउनुभयो।
कति बजे आइपुग्ने अरे यहाँ?
हामी यस्तै 9-10 बजीतिर आइपुग्यौँ राति।
होइन, अहिलेको लास चाहिँ कति बजे उहाँलाई यहाँ ल्याउने अरे?
अब अहिले कति बजे अब?
हर्का राईले चाहिँ हत्या गर्यो। हत्या गरिसकेपछि उहाँको घर तल माथि मात्रै रहेछ, नजिक नजिक, र मिल्ने साथी कसरी हत्या गर्न सके त? ती हाम्रो कुमार बुढाथोकीको घर चाहिँ यहाँ हो। अहिले प्रहरीको कस्टडीमा पुगिसक्नु भएको छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँ विशेष गरी यहाँ चाहिँ अर्को घटना पनि घटेछ।
दुश्मन होइन, एउटै थानमा खाने यहीँ बस्ने थियो। अब खै के भयो एक्कासी यस्तो।
त्यो हर्का हुनुहुन्छ नि, हर्का राई हत्यारा आरोपित, उहाँ पनि यही घरमा बस्थ्यो?
यही घरमा 4-5 दिन भएको थियो, बस्नु थालेको थियो, साथी भने यताउति त्यस्तै थियो। त्यही एउटै थानमा खाना खाने यस्तै थियो दुइटै।
अनि त्यहाँदेखि बिहानै तल गएछ कि क्या हो?
बिहान उसको बाबाले बोलाउन आउनुभएको थियो अरे, अनि साथी भनेर खोज्नु जाँदाखेरि अनि त्यहाँनिर भेटेपछि त्यहाँ भान्सा घरमा अनि त्यहीँनिर चक्कु हानेको भनेको चाहिँ मैले सुने हो। अनि म चाहिँ मामाले भने बित्तिकै म बिहानै 6 बजे आइपुगेको थिएँ, त्यतिखेरसम्म पुलिसहरूले लगिसकेको थियो।
अनि बिहान चाहिँ यहीँ सुतेर गएको अरे कि? अब
यहीँबाट सुतेर गएको अरे तल।
दुईजना सँगै गएका।
दुईजना सँगै सुतेका थिए
अह थिएन, छोरो हरायो भन्दै आउनुभएको थियो अरे। अनि लग्यो।
बाउ चाहिँ?
अनि साथी खोज्नु जाँदाखेरि कुमार यहीँनिर सुतिराख्ने।
अनि कुमार कहाँ थियो त? त्यो त दुईजना सँगै थियो कि अलग अलग?
ए मतलब यस्तो भयो, जस्तै बिहान होइन, त्यो बिहान चाहिँ त्यो जो हत्या आरोपित कुमार के अरे हाम्रो हर्का राई चाहिँ उसको उहाँको बुवाले बिहानै मेरो छोरा हरायो भन्दा यहाँ आएको थियो।
बेलुका कहाँ थियो त?
यहाँ आउनुभएको थियो खोज्नु, सधैँ साथी अब खोज्नु आउनुभयो। अनि तल जाँदाखेरि साथीलाई खोइ के झारफुक गर्ने भन्दा बुवा चाहिँ धुप किन्नु त औरा आएको अरे। अनि छोराले चाहिँ त्यहाँनिर गर्ल्याङ्ग गरेको सुन्दाखेरि मारिसकेको थियो।
अर्को घटना घट्नुको कारण पनि फेरि यस्तो छ कि जहाँ चाहिँ ती बुढाथोकीको हत्या गर्यो उहाँको आफ्नै मिल्ने साथीले। त्यसपछि गाउँकाहरू एक दुईजना आए, त्यहाँ उहाँलाई पक्रिनुको लागि निकै डराए। अब मान्छेको हत्या गरेर एकै बिहानै हत्या गरेको छ भने जो कसै पनि डराउँछ। त्यस कारणले त्यसपछि आधी घन्टा यताउता प्रहरीलाई कल गर्यो। प्रहरीलाई कल गरेपछि प्रहरी आउनु एकदम ढिलाइ गरेछ र ढिलाइ गरिसकेपछि
सुन्दा चाहिँ फेरि त्यो खोइ के तास्ने जस्तोले चाहिँ उनेको थियो अरे।
त्यो यो के अरे चक्कुले यहीँ सुत्नुहुन्थ्यो बुवा चाहिँ? ए बुवा चाहिँ यहीँ सुत्नुहुन्थ्यो?
यहाँनिर सुत्नुहुन्थ्यो।
ए यही रहेछ, फोटोहरू त छैन।
ए अरू मोबाइलमा छैन।
हेर्नुहोस्, गाउँलेले नै उहाँलाई पक्रिनु नसकेपछि त्यसपछि अलिक अगाडिको घरमा गएर एउटा बच्चालाई हान्नु खोजेछ। हान्नु खोज्दाखेरि आमाले चाहिँ जहाँ गोमा खड्काले चाहिँ आफ्नो बच्चा बचाउनको लागि केही कुरा भन्दा चाहिँ उहाँलाई सिधै खुकुरी झिकेर, त्यही घरको खुकुरी झिकेर चाहिँ उहाँलाई खेदाइ खेदाइ काटेछ। भनेपछि दोस्रो घटना घट्नु पनि यस्तो एउटा सन्देश छ कि जहाँ ती हत्यारा हत्या गरेको देखिसकेपछि त्यसले तुरुन्तै पक्रिनु पर्छ भन्ने खालको यो ठुलो सन्देश छ। न त दोस्रो घटना घट्दैन थियो र घटिसकेपछि पनि उहाँ गोमा राई बाँच्नु भएको छ, जहाँ चाहिँ गम्भीर घाइते खुकुरीले 4-5 ठाउँ माइमाई तरिकाले काटेको छ। उहाँको स्वास्थ्यको कामना छ।
मेरो नाम निसबहादुर राई।
ए हर्का अब हत्यारै भनौँ न, मान्छे मारेपछि होइन।
हजुर हजुर।
अब उहाँको चाहिँ के पर्ने तपाईँ?
उहाँको चाहिँ म साइनो गर्दाखेरि चाहिँ पुसै।
पुसै।
त्यो 81 हत्या भएको चाहिँ हामीलाई पनि कसरी हो अगाडि त खै अब अगाडि त साथी साथी थियो, उनीहरू नि मिलिजुली बस्थ्यो। अनि उनीहरू झै झगडा भएको पनि हामीलाई याद भएन। छिमेकमा भए पनि उनीहरूसँगै बस्थ्यो, सँगै डुल्थ्यो, अनि उनीहरूसँगै हिँड्थ्यो। अनि हामी त साथी साथी भन्थ्यौँ। अब त्यो अचानक त्यसरी त्यो हत्या भइहाल्दाखेरि मात्रै उसको त्यो हत्याराको बाउले चाहिँ यहाँ यस्तो भएको छ भनेर हामी छिमेकी बोलाएर आउँदाखेरि चाहिँ त्यो कुमार बुढाथोकी चाहिँ लडिगएको भनौँ। अब त्यो हर्का राईले चाहिँ कतिखेर मारिहालेको रहेछ कि त्यतिखेरै उसको बुवाले चाहिँ हामीलाई बोलाएर आउँदाखेरि चाहिँ मरिसकेको थियो।
मरिसकेको थियो। के जस कति समयमा चाहिँ त्यो हत्या भएको हो?
त्यो हत्या त्यस्तै 7 बजीतिर भयो कि हामीले चाहिँ अब 7:15 22तिर 20-25 कति मिनटतिर चाहिँ हामीले पायौँ। अब कति होइन बिहानी
बेलुका? बिहानको?
हामी त म त उठेकै थिएन, अनि त्यो घटना भएको बेला त उठेकै थिएन। अनि त्यो बोलाएको बेला चाहिँ उठेर चिया खाँदै थिएँ।
ए त्यसो भने एकै बिहानै त अब जाँड रक्सी खाएर त हत्या हुँदैन।
खै हत्या अब त्यो खाने मान्छेलाई अब हामीलाई त अब थाहै छैन अब कतिखेर के भयो कसरी अब त्यो साथी साथीमा अब के भयो त्यो चाहिँ हामीलाई पनि अब साथीभित्रको चाहिँ थाहै भएन।
त्यो हत्या त ठिकै छ। अनि 7 बजेतिर हत्या भयो भने कति बजीतिर प्रहरी आयो?
प्रहरीहरू 7:30 बजी अलिक नागेकोतिर आयो होला।
अनि प्रहरी आइसकेपछि चाहिँ के भन्यो त उहाँहरूले?
प्रहरी आएर अब त्यो सबै हेरविचार गर्यो। अनि त्यहीँदेखि उहाँहरूले अब उहाँको कार्यक्रम गर्यो। अब त्यहीँदेखि त्यो जब यहाँ त्यो हत्या
होइन, त्यो हत्यारा चाहिँ प्रहरी आउने बित्तिकै भाग्ने कोसिस गर्यो कि?
होइन प्रहरी नआई चाहिँ प्रहरीहरू नआई नै यहाँ त्यसरी हत्या भयो होइन। अनि यताउति हामी दुई चारजना होइन अब छरछिमेकको भेला हुँदै थियौँ। अनि त्यतिखेर यो उहाँको घरदेखि माथि दोकानमा गयो होइन। अनि दोकानमा गएर चाहिँ त्यतिखेर चाहिँ पुरा कामिरहेको थियो त्यत्तिकै लकलक। अनि त्यहाँदेखि चाहिँ त्यहाँ एउटा चुरोट मागेर खाएर चाहिँ
ए हत्या गरेर पनि चुरोट मागेर खायो।
माथि गयो। अनि त्यहीँदेखि
अनि हत्या गर्नेलाई फेरि चुरोट पनि दियो, डर आयो नि त,
अनि लकलक काम्दै आइरहेछ। अनि त्यो ससानो नानीहरूले त अब आफ्नो डर त जोगाउनु पर्यो।
मान्छे मार्छ कि फेरि, ज्यान जोगाउनु पर्यो,
अनि त्यसले गर्दाखेरि त्यहीँदेखि त्यहाँ चुरोट मागेर खाएर चाहिँ ओह्रालो गयो। अनि हामी दुई तिनजना थियौँ। अनि त्यसलाई पक्रौँ भने अब त्यत्तिकै अब बौलिसकेको छ मान्छे, बौला भइरहेछ।
मारिहाल्छ।
अनि त्यहीँदेखि चाहिँ हामीले चाहिँ पक्रिनु नसकेको कारणले चाहिँ त्यो ओह्रालो गएर तल त्यो गोमा खड्काको घरमा गएर त्यहाँको खुकुरी निकालेछ। अनि त्यहीँदेखि चाहिँ अब खेद्यो। अनि हामी चार पाँचजना त्यतिखेर त 6-7 जना भइसकेको थियौँ। धन्न एकजना साथी चाहिँ त्यहाँ काममा आएको साथीले पो त्यो खुकुरी हामी त भाग्यौँ नि, अब भाग्यौँ, कसैले अब आँट सक्नेले उसलाई पछायौँ। अनि केटाकेटी भाग्यो। अनि भाग्दाखेरि चाहिँ त्यहाँ माथि त्यो गोमा खड्का चाहिँ कुद्दै जाँदाखेरि चाहिँ त्यहाँ त्यो सागबारीमा लडेछ। अनि त्यहाँ भेटेछ, त्यहाँ काटेछन्।
कति ठाउँ काटेछ त्यहाँ चाहिँ गोमा खड्का?
खै काटेको दुई ठाउँ चाहिँ मैले देखेँ, कति ठाउँ काटेँ म त त्यो खुन देख्न सकिनँ र म त हेर्नु गएन। अनि त्यहाँदेखि मदन भाइ र जीवन भाइ उनीहरूले चाहिँ त्यो काट्नेलाई चाहिँ हर्कबहादुर चाहिँ पक्ड्यो होइन। अनि त्यहाँदेखि चाहिँ पक्रेर चाहिँ निकाल्दै गर्दा प्रहरी आइपुग्यो। अनि प्रहरीले पक्रेर चाहिँ उनलाई चाहिँ हातकडी लगायो।
गहिरो काटेको?
गोमा खड्काको काट्यो, खै कनि कति सिलाइ भएको छ र हिजो हस्पिटल लगेर पनि होसमा छ र पनि उहाँ हिजो उता केएम लगेर पनि केएमबाट डिस्चार्ज पनि भइसक्यो।
होसमा छ कि छैन अहिले? ए ल ठिकै छ होइन। त्यहाँ अब तपाईँले सुन्नुभयो होला, सुरुवातमा चाहिँ यहाँ किन त्यो हत्या गर्यो हाम्रो त्यो बुढाथोकीले राईले, र तँलाई सम्झाउन आएको थियो कि पहिला भन्दै हुनुहुन्थ्यो त्यहाँ बाउलाई पो काटेर मारौँ कि भन्दै थियो अरे, त्यो के हो कुरो?
खै त्यो चाहिँ अब त्यो काट्ने मान्छेको चाहिँ अब अलिकति अस्तिको दिनदेखि नै त्यो अलिकति उसको होस राम्रो नभएको जस्तो लाग्यो, किनभने त्यो अलिकति त्यो के के त्यो खाइरहने रहेछ। अनि त्यसले गर्दाखेरि त्यसमा नभएर पनि कि तब जस्तो चाहिँ मलाई चाहिँ लागेको कुरो हो।
त्यो खानु नपाएर पनि होला।
त्यो खानु नपाएर कि न त के भएर उसको चाहिँ अलिकति दिमागलाई चाहिँ अब कन्ट्रोलमा नल्याउनु सकेर त्यस्तो गरेको जस्तो मलाई चाहिँ लाग्यो। अनि अब हामीले पनि यहाँ अब उसलाई त्यति अब बोलाइ पनि रहेनौँ। अनि त्यो जब ऊ त्यो बिराम भएपछि त्यस्तो भएपछि अब छरछिमेकमा पनि भए कसो होला, भए के गर्छ, भए कसो हुन्छ भन्नेले हामीले पनि अब त्यति उसलाई बोलाइ पनि रहेनौँ। त्यति अब यहाँ मान्छे काट्यो होइन, यहाँ अब त्यो काटिराखेर पनि यसरी उसलाई चाहिँ अब छुनु र उसलाई बोलाउँ भने आफैसँग आइलाग्ने, त्यसले गर्दाखेरि अब हामीले चाहिँ हेरी मात्रै बस्दाखेरि चाहिँ हामीले पक्रिनु नसकेको कारणले चाहिँ पछाडि चाहिँ त्यो
फेरि पुनः पुनः उसले फेरि घटना घटायो।
हो त्यसले चाहिँ अब प्रहरी हामीले फोन गर्दै थियौँ, प्रहरी त
तपाईँहरूले त्यो भित्र जो उसको साथीलाई बुढाथोकीलाई काटिसकेपछि हत्या गरिसकेपछि तपाईँहरूले त्यहाँ पक्रेको भए अर्को घटना नघट्थ्यो,
नगर्थ्यो। अब हामीले चाहिँ पक्रिनै नसक्ने, अनि त्यो हामी मान्छे थियौँ न, अब एकजना दुईजना आफैसँग झम्टेर आइलाग्दाखेरि चाहिँ नसकेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब कामेर यत्तिकै कामेर अनि कुदेको छ।
सबै डराउनु भयो।
अनि एक होइन हतियार बोकेको थिएन, जति यहाँ हत्या गर्यो त्यहीँदेखि चाहिँ ऊ खाली हातै हो।
के हतियार पनि भएको थियो? ल त्यसो भने त तपाईँहरूले पक्रेको भए त अर्को घटना त नघट्ने रहेछ नि त। हतियार
अब मान्छे थिएन, अनि मान्छे थिएन र पनि उसले अनि मान्छे थिएन त्यतिखेर, ऊ अब कुदेको कुदेकै अब एकजना दुईजनाले हामी पक्रिनै सक्यौँ। अनि त्यहीँदेखि चाहिँ ऊ चाहिँ अनि
यहाँ हत्या गरिसकेपछि यो माथि यो जो यो घर देखिराख्नेको चाहिँ जो मृत घर होइन त, यो मृत घर
होइन मेरो त घर त माथि डाँडामा।
ए माथि डाँडामा हो।
हजुर
अनि उहाँहरूको परिवार आएन हत्या हुने बित्तिकै?
आएन नि उनीहरू, हत्या हुने बित्तिकै त आइपुगे कि आइपुगेन, खै त्यो परको घटना भएको बेला त आइपुगेको थियो होला। तर अब यता हामी त्यो घटना घटेकोमा यता हामी हेर्दै थियौँ, त्यो उता गएको चाहिँ हामी दुई तिन भाइले चाहिँ अब कता जान्छ कता हो भनेर चाहिँ दुई भाइले भनौँ न, उहाँ दाजु र म, अनि यसरी गर्दाखेरि चाहिँ अनि त्यो खुकुरी तल पाइछ होइन, तल खुकुरी पाएर चाहिँ त्यसो गर्दाखेरि चाहिँ अब हामी पनि डर लाग्दै गरेर चाहिँ अब हामीले चाहिँ
अहिले जो मृतकको घरमा को को हुनुहुन्छ?
मृतकको घरमा अहिले माथि घरमा चाहिँ उसको आमा बहिनीहरू होला, तर त्यो जब घटना घटेपछि चाहिँ उहाँहरू अहिले उता सबै उता अहिले घरमा हुनुहुन्न होला उनीहरू।
अहिले घरमा हुनुहुन्न त्यहाँ? ए भनेपछि ठुलो घटना भएको छ। यो कहाँ हो धरान, कुन ठाउँ हो?
धरान 5
धरान 5। के ठाउँ भने यो?
यसलाई आँपटार भन्छ।
आँपटार।
हजुर
ओ के अरे यसमा चाहिँ ठुलो घटना घटेछ, दुःखलाग्दो घटना हो होइन।
हजुर हिजो हजुर हजुर बिहान त्यही 7 बजी, अलिक 7 नआएको थियो कि 7 बजीतिर होला हौ, 7 बजी।
हिजो कि अस्ति नै घटेको? ए हिजो मात्रै भयो। हिजो कति बजे बिहान? हामीले घटना घट्ने बित्तिकै थाहा चाहिँ पाएको होइन, तर यहाँ मान्छे कति जम्मा भएको थियो घटना घटिसकेपछि?
हजुर घटना घटिसकेपछि त्यसरी भएपछि त धेरै भयो। अब त्यो त्यसरी अब त्यो पुलिसहरू आइपुगेको बेला त अब उहाँहरू आइपुगे पनि, प्रहरी पनि आइपुग्यो, सबै जम्मा मान्छे पनि भइसक्यो। त्यतिखेर चाहिँ अब साथीभाइ पनि भेला भयो, अनि त्यो उसलाई पनि हर्क राई पनि पक्रिने सफल मिल्यो, सफल भयो।
पक्रिन सफल भयो। यता अब पक्रेर कुटाकुट पनि भयो कि
कुटाकुट त कसै भएन।
भएन है?
त्यो उसलाई चाहिँ अब त्यो मन्जु खड्कालाई, गोमा खड्कालाई त्यो ऊ गर्दाखेरि चाहिँ त्यति काटिबस्दाखेरि चाहिँ जीवन र मदनले चाहिँ उहाँलाई चाहिँ पक्ड्यो। अनि उनीहरूले चाहिँ अब ऊ एक दुईजना नदिई त अब त्यो ढल्नै नढल्ने नि।
एक दुई दनक दियो आमामा है, मान्छे मार्नै खोजेको थियो त, मान्छे मारेकै हो नि खासमा।
अनि
फेरि दोस्रो एउटा हत्या गर्यो, दोस्रोले पनि मारेकै हो नि खासमा चाहिँ।
अनि हजुर, अनि ऊ चाहिँ अब बौलाइ भइगएको थियो त्यतिखेर चाहिँ।
ए त्यतिखेर चाहिँ के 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 हानेर मात्रै ढल्यो त्यो जो हत्यारा चाहिँ
बाँस र एउटा डन्ठा चाहिँ, बाँस र डन्ठा चाहिँ मैले देख्यो। त्यही बाँस र डन्ठाले दिँदाखेरि चाहिँ त्यो मदन भाइले चाहिँ यस्तो टाउकोमा दियो, अनि जीवनले चाहिँ यहाँ तल खुट्टामा दिँदाखेरि चाहिँ ढल्यो।
मात्रै ढल्यो, बल्ल ढल्यो, नत्र भने त्यहाँनिर सखापै पार्नेछ त्यो त,
त्यहीँदेखि चाहिँ खुकुरी खसायो। अब त्यही साथीहरू नआइपुगेको भए त अब हामी त हाम्रो त केही नलाग्ने थियो नि।
पुरै गाउँ सफा पार्नेछ होइन। अनि त अब यता सुन्नु न, अब जस्तै एउटाले हत्या गरिसकेपछि यहाँ कि फेरि अर्कोलाई हत्या गर्नु पुग्नु भनेको त यो त यहाँ त्यहाँ होइन।
हजुर,
तपाईँले त्यो बाँस प्रयोग नगरेको भए, त्यसको खुट्टामा नढालेको भए सायद त्यो मान्छे फेरि अर्कोलाई हत्या गर्नु पुग्थ्यो कि त्यसैले मार्थ्यो।
अब त्यो चाहिँ अब अलिकति उसको दिमागै नभए जस्तो भइगएको थियो त्यतिखेर चाहिँ। अब दिमागै नभए जस्तो अब लकलक काम्दै अब त्यो उडेर हिँडिसकेपछि त हामीलाई त अब एकजना दुईजनाले पक्रिने हाम्रो सम्भावनै भएन।
त्यो माइक्रोफोनहरू कहाँ छ?
अनि त्यसो गरेर चाहिँ
ए यहाँ छ, भन्नुहोस् न, भन्नुहोस्।
अनि एक दुईजनाले चाहिँ अब पक्रिनु हामीले चाहिँ नसकेर अब त्यो उ भएको। अनि साथीहरू आइपुग्दाखेरि चाहिँ त्यसरी चाहिँ
त्यसरी भएको। तर मलाई जहाँसम्म लाग्यो त्यो मान्छेले चाहिँ यहाँको लाठीहरू चाहिँ अलिकति मसुर मसुरले त्यतिखेर पक्रेर चाहिँ बाँधेको भए चाहिँ अर्को घटना नघट्ने भयो।
अब यहाँ चाहिँ यसरी यहाँ घटना घट्यो होइन। अनि त्यहीँदेखि चाहिँ यहाँबाट जमात मिलेर चाहिँ त्यसलाई पक्रिनु सकेको भए चाहिँ त्यसरी अब भाग्नु नपाएको भए चाहिँ अब हाम्रो यहाँ जमातै थिएन।
त्यो गोमाराईले कटाइ खाँदैन थियो होला।
अनि त्यो
उल्टो यहाँ डराउनु भएको रहेछ,
अनि त्यो लक लक कामदै हिँडेपछि त अब हामी एक दुईजनाको त अब खैरातै चलेन।
खैरातै चलेन।
अब आफूलाई पनि ज्यानको माया लाग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्रिनु सक्यौँ।
ए अनि यहाँ त पातलो घर हो कि बाक्लो घर हो, निकै घर त रहेछ,
अब बिहान अब कोही उठेकै थिएन।
उठेको थिएन होला।
अब त्यो कराउँदा ओर्दा अब त्यो लुगासुगा के के होला, अब बिहानै अब त्यति जमात मान्छे भइ निस्केन, हराङहुरुङ भई निस्केन भनौँ। अब हराङहुरुङ त जति भएको थियौँ, अब त्यो यता उता आउँदाखेरि त्यो काट्ने मान्छेलाई अब उसको ज्ञानै त थियो थिएन होइन। ऊ त्यो अब एक सुरमा हिँडिसकेपछि त्यो एक सुरमा हिँडेकोलाई चाहिँ हामीले चाहिँ अब
त्यही त। ल ठिकै छ, तपाईँको कुरा यति नै राख्यौँ।
हुन्छ।
र यहाँ धेरै दुःखद घटना घटिया छ र तपाईँ के भन्नुहुन्छ यो घटनालाई?
म त अचम्म लागेको छ, खै के भयो अब सँगै साथी अरे, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने। म अचम्म लागेर त म भाइ म काठमाडौँबाट प्लेनमा आएर अनि यहाँ उठाएको, यहाँ आएको अरे बेलुका। साली पनि उतै गएर गाई जाँदै गरेँ कि उन बाटोबाट गाईबाट फर्केर आयो कि, अनि सालुलाई सुनेर सालु चाहिँ बेलुका राति नै प्लेनमा चढेर आएको अरे। मैले राति सुनेर अनि म अहिले पनि हेर्न आएको।
तर यो त धेरै अनौठो घटना पनि हो, किनभने एउटाले हत्या गरिसकेपछि त्यो पनि एकै बिहानै त्यतिखेर जाँड रक्सी नै खाएको हुँदैन मान्छेले।
अनौठै भयो। मान्छेले राति नै खाएको होला, मेरो शङ्कामा चाहिँ राति नै खाएको छ त्यो।
त्यहाँदेखि अब बिहानै अब
नभए निःशुल्क त्यसै त मार्न गर्छ, आँट आउँदैन, हिम्मत नआउँदैन। न कि अब कोही व्यवहारमा कुनैमा चाहिँ फँसेर काहीँ व्यवहारमा कोही इमर्जेन्सीमा परेको भए त हुन्थ्यो। सँगै साथी आएर म दाइले चिया पनि खाँदै गएर म चाहिँ त्यहाँ भनेर भन्नुभएको अरे,
ए बुवाले चाहिँ चिया खाँदै गर भनेर निस्केको,
तिमीहरू दुईजना चिया खाँदै गएर म चाहिँ दोकान पुऱ्याउँछु भन्नुभएको अरे भनेर मैले सुनेर चाहिँ
दोकानदेखि फर्केर आउँदाखेरि हत्या भइसकेको छ।
दोकानमा पुग्नुभयो कि बा गोरुको ठाउँमा पुग्नु पर्थ्यो कि,
अनि बाउ फर्केर आउँदा बाउलाई पनि हत्या गर्छु भन्दै थियो अरे त।
अब त्यसै भन्थ्यो अरे भन्दै म त्यो त मैले सुनेको नि यहाँ सुन्दैछु अहिले।
यो त धेरै दुःखद घटना घट्यो होइन तपाईँको गाउँमा। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त खनार हो, इटरी मुनि तल
ए यहाँ चाहिँ तपाईँको के पर्ने?
आफन्त
साडदाई, म साडदाई हुँ, त्यो माइलो भाइ साडभाइ हो, सालीहरू मेरो बुढी र साली चाहिँ दिदी बहिनी।
सर्दैको दिदीबहिनी।
ए यहाँ माथि कोही हुनुहुन्न होला त्यहाँ मृतकको घरमा त?
खोइ म जाँदैछु, अब खोइ कोही छैन अरे, सबै तलै गएको छन् अरे भनेर सुन्छु।
ए ठिकै छ, अब हामी त्यहाँ पनि एकछिन हेर्छौँ है त है।